के तपाईँ शिक्षक सेवा आयोगको प्रथम पत्रमा शैक्षिक अनुसन्धान र शिक्षक विकास खण्डबाट सोधिने प्रश्नहरूमा झुकिरहनु भएको छ? अब चिन्ता लिन छाड्नुहोस्। आजको यस विशेष सेसनमा हामी आयोगले विगतमा सोधेका र आगामी परीक्षाका लागि भिटामिन साबित हुने 30वटा अति महत्त्वपूर्ण प्रश्नहरू यस्तो गहिरो विश्लेषण गर्नेछौँ जसले तपाईँको तयारीलाई 100% आत्मविश्वास भर्नेछ। प्रश्नहरूको उत्तर मिलाउने ट्रिक्सहरू पनि सिकाउनेछु। यदि तपाईँ यसपटक नाम निकाल्न दृढ हुनुहुन्छ भने यो सेसनले एक सेकेन्ड पनि नछुटाई अन्त्यसम्म बस्नुहोला। आउनुहोस्, तपाईँको सफलताको यात्रा सुरु गरौँ। विगतका घटना र परिणामसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित छ भनेको छ। आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान र घटना अध्ययन कुनसँग बढी सम्बन्धित छ त? हो, आधारभूत अनुसन्धान यो गलत छ, यो सिद्धान्त निर्माणमा केन्द्रित हुन्छ। अप्सन बी पनि गलत छ, कार्यमूलक अनुसन्धान यो वर्तमानको तत्काल समस्या सुधारमा केन्द्रित हुन्छ। अर्कोमा रहेको छ प्रायोगिक अनुसन्धान भनेको छ, हैन, यो पनि गलत छ। यो सिद्धान्तलाई व्यवहारमा उतार्ने कामसँग सम्बन्धित छ। त्यसैले घटना अध्ययनलाई सामाजिक माइक्रोस्कोप पनि भनिन्छ, किनकि यसले सतहमा नदेखिने सूक्ष्म कुराहरूलाई पनि रिपोर्ट गर्दछ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ घटना अध्ययन। के रहेको छ? घटना अध्ययन रहेको छ। कुनै विशिष्ट इकाइ, व्यक्ति, संस्थाको विगतदेखि वर्तमानसम्मको गहिरो अध्ययन गर्ने नै के हो त? घटना अध्ययन हो। तपाईँले यसलाई विगतको एना भनेर घटना अध्ययन भनेर यसरी सम्झिन सक्नुहुन्छ यो ट्रिकबाट। विगतको अध्ययन, विगतको एना, घटना अध्ययन। केही डाउट छ यस प्रश्नमा? डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी अर्को प्रश्नतिर अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 मा के भनेको छ त? Which of the research is used to solve the classroom problems at present भनेको छ, हैन। रिसर्च अनुसन्धान, जसलाई सल्भ भनेको समाधान, क्लासरुम हैन, जसलाई कक्षा कोठा भइहाल्यो, प्रेजेन्ट भनेको छ वर्तमान भनेको के त? वर्तमान भनेको। अप्सन एमा के भनेको छ त? एक्सप्लानेटरी रिसर्च भनेको के? व्याख्यात्मक अनुसन्धान भन्छ जसलाई नेपालीमा। अप्सन बीमा के भनेको छ? एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान। अप्सन सीमा एक्सप्लोरेटरी रिसर्च, हैन, यो भनेको के हो त? के रहेछ? अन्वेषणात्मक अनुसन्धान हो, डिस्क्रिप्टिभ रिसर्च, यो वर्णनात्मक अनुसन्धान हो। अब सही उत्तर के होला त? के रहेछ सही उत्तर? अब ए र सी डी गलत छन्, किनभने यिनीहरू उद्देश्यका आधारमा गरिने अनुसन्धान हुन् जसले वर्णन वा व्याख्या मात्र गर्छन्, तत्काल समाधान दिँदैनन्, हैन। त्यसैले option B is right answer रहेको छ। किन सही छ भने कार्यमूलक अनुसन्धान कक्षा कोठामा भोगिएका तत्कालीन समस्याहरूको समाधान र सुधारका लागि पेसाकर्मी आफैले गर्ने अनुसन्धान हो, हैन, पेसाकर्मी आफैले गर्ने अनुसन्धान हो। त्यसैले option B is right answer रहेको छ। ल, तत्काल सुधार वा कक्षा कोठाको समस्या देख्ने बित्तिकै एक्सन रिसर्चमा टिक लगाउनुहोस् के। तत्काल सुधार वा कक्षा कोठाको समस्या देखिने बित्तिकै एक्सन रिसर्चमा टिक लगाउनु पर्यो, हैन। टिएससी ट्रिक तपाईँले classroom problems solution is equal to action, classroom problem plus solution is equal to action, यसरी यसलाई सम्झिन सक्नुहुनेछ, यसरी यसलाई सम्झिन सक्नुहुनेछ। केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 हेरौँ। A school wants to find out status of girls, हैन, पार्टिसिपेसन भनेको सहभागिता हो, In its service area which type of study should be done in this case भनेको छ। यहाँ सर्भिस एरिया भनेको छ कि सेवा क्षेत्र भनेको हैन, सर्भिस एरिया भनेको के त सेवा क्षेत्र। अब यहाँ पनि हामीले एक्सन रिसर्च हैन, सर्वे रिसर्च हो, सर्वे रिसर्च, केस स्टडी, यहाँ इथ्नोग्राफिक्स रिसर्च भनेको छ अप्सन डीमा हैन। कुन सही रहेछ त? पहिला हामीले प्रश्न राम्रोसँग बुझ्नु पर्यो। तत्काल सुधार वा कक्षा कोठाको समस्या देख्ने बित्तिकै हामीले माथि एक्सन रिसर्चमा टिक लगाउने भनिसकेका छौँ, एक्सन रिसर्चमा टिक लगाउने भनिसकेका छौँ। अब हामी यहाँ option C is right answer रहेको छ, केस स्टडी। के त? Case study. अब यो विशिष्ट संस्था वा क्षेत्रको गहिरो र पूर्ण अध्ययनका लागि केस स्टडी घटना अध्ययन चाहिँ उपयुक्त हुन्छ भनेको के उपयुक्त हुन्छ। अब अरू किन गलत छन् भने सर्वेक्षणले धेरै ठुलो क्षेत्र समेट्छ तर गहिराई कम हुन्छ नि, त्यसैले कुनै एक एकाइको सबै पक्ष बुझ्ने यो विधि चाहिँ सर्वोत्तम छ। त्यसैले विशिष्ट समूहको अवस्थाको गहिरो फुल पिक्चर चाहियो भने केस स्टडी गरिन्छ। के गरिन्छ त? केस स्टडी गरिन्छ हैन। अब एउटा स्कुल वा गाउँको केस बुझ्न केस स्टडी गर्नुपर्छ। सम्झिने तरिका के, एउटा स्कुल वा गाउँको केस बुझ्न के गर्नु पर्यो त? केस स्टडी गर्नु पर्यो। ल, प्रश्न नम्बर 4 हेरौँ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो भनेको छ। मिल्दो कथन कुन रहेछ? घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छन्। घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अनुसन्धान गर्न गरिन्छ। कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्ने र घटना अध्ययन कुनै अवस्थाको गहिरो अनुसन्धान गर्न गरिन्छ भनेको छ। अब यहाँ केही हामीले पहिले बुझ्नुपर्ने छ। पहिले बुझ्नुपर्ने कुरा के छ त? केही छ? Option D is right answer रहेको छ। यो कार्यमूलक अनुसन्धान तत्कालीन कार्य सुधारका लागि हो भने घटना अध्ययन सूक्ष्म र विस्तृत अध्ययनका लागि हो। त्यसैले option D is right answer रहेको छ हैन। कार्यमूलक अनुसन्धान तत्कालीन कार्य सुधारका लागि हो भने घटना अध्ययन सूक्ष्म र विस्तृत अध्ययनका लागि घटना अध्ययन हो। अब अप्सन सी गलत छ हैन। केही साथीहरूले अप्सन सी भन्नुभएको छ, यसमा नामहरू उल्टो दिएको छ। एक्स्ट्रा यो तपाईँको कार्यमूलक अनुसन्धान पेसाकर्मी आफैले गर्छन् भन्ने घटना अध्ययन बाह्य व्यक्तिले पनि गर्न सक्छन् कि। त्यसैले तपाईँले कसरी सम्झिन सक्नुहुन्छ? कार्यमूलक एक्सनमा केन्द्रित, घटना अध्ययन गहिराइमा केन्द्रित हुन्छ, यसरी सम्झिन सक्नुहुन्छ। कार्यमूलक एक्सनमा केन्द्रित, घटना अध्ययन गहिराइमा केन्द्रित हुन्छ। प्रश्न नम्बर 5 हेरौँ। कक्षा 7 मा पढ्ने धनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्दा रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो अध्ययन कस्तो अनुसन्धान हो भनेको छ। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, व्यवहार अध्ययन, पारिवारिक अध्ययन, कस्तो रहेछ त त्यो हैन? कस्तो अध्ययन रहेछ त? कस्तो अध्ययन रहेछ त? त्यो भनेको के हो त? घटना अध्ययन नै हो हैन, घटना अध्ययन नै हो। धनमाया एउटा विशिष्ट एकाइ हुन्, उनको विशिष्ट व्यवहारको कारण खोज्ने गरिने गहन अध्ययन नै घटना अध्ययन हो। त्यसैले option B is right answer रहेको छ। घटना अध्ययनमा किन र कसरी भन्ने प्रश्नको उत्तर खोजिन्छ। किन र कसरी भन्ने प्रश्नको उत्तर खोजिन्छ हैन। व्यक्तिको व्यवहार वा समस्याको जड पत्ता लगाउन घटना अध्ययन गरिन्छ हो। त्यसैले तपाईँहरूले कसरी सम्झिन सक्नुहुन्छ भने व्यक्ति विशेषको केस स्टडी, व्यक्ति विशेषको केस स्टडी भनेर यसलाई यसरी सम्झिन सक्नुहुन्छ। शिक्षक विकासका विभिन्न तरिकामध्ये कुन सबैभन्दा महत्त्वपूर्ण छ? अध्ययन अनुसन्धान, स्वतन्त्र पठन विधि, पारस्परिक अनुभवको विनियम र स्वप्रतिबिम्बात्मक सिकाइ भनेको छ। अब हामीले यस प्रश्नको सही उत्तर सबैभन्दा पहिले गेस गर्न सक्नुहुन्छ, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हैन।
यो अध्ययन अनुसन्धान नै राइट एन्सर छ। शिक्षकको निरन्तर पेसागत विकासका लागि अध्ययन र अनुसन्धान सबैभन्दा यो शिक्षक सक्षमताको प्रारूपले पनि यसलाई महत्त्व दिएको छ, हैन? अनुसन्धानले शिक्षकलाई सधैँ नयाँ ज्ञान र प्रविधिसँग जोड्छ, नयाँ प्रविधिसँग जोड्छ। शिक्षक पेसागत विकासको सबैभन्दा शक्तिशाली माध्यम अनुसन्धान हो। के हो त? अध्ययन अनुसन्धान हो। त्यसैले विकासका लागि सधैँ नयाँ खोज अनुसन्धान चाहिन्छ। विकासका लागि सधैँ नयाँ खोज अनुसन्धान चाहिन्छ। यसरी यसलाई सम्झिन सक्नुहुन्छ है। ल, कुनै समस्याका कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलको मध्ये कुन हो? व्यावहारिक अनुसन्धान, शैक्षिक अनुसन्धान, परियोजना कार्य, घटना अध्ययन। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ। यहाँ शैक्षिक अनुसन्धानले है, शैक्षिक अनुसन्धानले शिक्षाको क्षेत्रसँग सम्बन्धित तथ्यहरूको योजनाबद्ध सङ्कलन र विश्लेषण गरी समस्या समाधानका रणनीतिहरू विकास गर्दछ। केले? शैक्षिक अनुसन्धानले। Option B is right answer रहेको छ। घटना अध्ययन गलत छ, घटना अध्ययन गलत छ साथीहरू। यो एउटा विशिष्ट विधिका रूपमा मात्र पर्छ, जबकि शैक्षिक अनुसन्धान व्यापक हो कि हैन। शैक्षिक अनुसन्धानले पाठ्यक्रम सुधार, शिक्षण, तालिम र नीति निर्माणमा सहयोग गर्दछ। शिक्षामा हुने के, किन र कसरीको खोजी नै शैक्षिक अनुसन्धान हो। त्यसैले यसलाई सम्झिन सक्नुहुन्छ, शिक्षा प्लस समस्या प्लस समाधान शैक्षिक अनुसन्धान। शिक्षा प्लस समस्या प्लस समाधान is equal to शैक्षिक अनुसन्धान भनेर यसलाई यसरी सम्झिनु होला। कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो? योजना, अवलोकन, प्रतिबिम्बन, परीक्षण। नपर्ने कुन भनेको छ? नपर्ने कुन हो त? नपर्ने भनेको परीक्षण पर्दैन, परीक्षण पर्दैन। कार्यमूलक अनुसन्धानका चरणहरू PAOR हुन्। पी भनेको प्लान, योजना भइगयो, ए भनेको एक्ट, कार्य भइहाल्यो, ओ भनेको अब्जर्भेसन, अवलोकन भइहाल्यो, आर भनेको रिफ्लेक्सन, प्रतिबिम्ब हो। परीक्षण टेस्टिङमा परीक्षण भनेको यसमा पर्दैन भनेको हैन। यो चक्र समस्या समाधान नभएसम्म चलिरहन्छ है। PAOR सूत्र परीक्षणको लागि हट टपिक पनि हो। त्यसैले PAOR सम्झिनुहोस्, टी छैन, टी छैन, के सम्झिनु पर्यो त? PAOR भनेर सम्झिनु पर्यो। यसलाई यसरी सम्झिनु होला, परीक्षण होइन। तलको मध्ये कुन अनुसन्धान विधि लम्बी प्रकृतिको हुन्छ? कार्यमूलक अनुसन्धान, आधार अनुसन्धान, घटना मामला अध्ययन, सर्वेक्षण अनुसन्धान। कुन हुन्छ होला? गेस गरौँ यस प्रश्नको सही उत्तर कुन हुन्छ होला? यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना, कुन हुन्छ होला? हैन? लम्बी प्रकृतिको हुन्छ भनेको छ कि लम्बी प्रकृतिको कुन हुन्छ? लम्बी प्रकृतिको हुन्छ कुन हुन्छ? लम्बी प्रकृतिको सर्वेक्षण अनुसन्धान हुन्छ, घटना मामला अध्ययन नै हुन्छ, हैन? यो घटना अध्ययनले कुनै विषय वा एकाइको लामो समयसम्म गहिरो अध्ययन गर्ने हुनाले यसलाई लम्बी प्रकृतिको मानिन्छ। घटना अध्ययनले कुनै विषय वा एकाइको लामो समयसम्म गहिरो अध्ययन गर्ने हुनाले यसलाई लम्बी प्रकृतिको मानिन्छ। अप्सन ए गलत छ, कार्यमूलक अनुसन्धान। यो तत्कालको समस्यामा केन्द्रित हुन्छ, लामो कालखण्डमा होइन, हैन? ऐतिहासिक अवस्थाको जानकारी गराउने भएकाले यो लामो समयसम्म जोडिन्छ कि लामो समय प्लस गहिरो अध्ययन लम्बिए केस स्टडी भनेको, केस स्टडी भनेको यसलाई यसरी सम्झिनुहुन्छ। लबाट लम्बिए लामो समयसम्म अध्ययन, यसरी सम्झिनु होला। तलको मध्ये कुन विशेषता कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? विशिष्टीकृत समस्या समाधानका लागि गरिन्छ, विज्ञको सहयोग आवश्यक हुन्छ, वृहत क्षेत्र र समय विषयमा अनुसन्धान गर्छ, समस्या समाधान भएपछि पुनः अनुसन्धानको आवश्यकता पर्छ भनेको छ। यसलाई गेस गरौँ, सबैजना गेस गर्दै च्याट गर्दै जाउँ, हैन? यस प्रश्नको सही उत्तर भनेको विशिष्टीकृत समस्या समाधानका लागि गरिन्छ।
कार्यमूलक अनुसन्धान कक्षा कोठा विशिष्ट र साना समस्या समाधानमा केन्द्रित हुन्छ है। पेसाकर्मी आफैले गर्ने र विशिष्ट समस्या कार्यमूलकका मुख्य पहिचान हुन्। कार्यमूलकका के हुन् त? मुख्य पहिचानहरू हुन् हो। पेसाकर्मी अब यो सुधार लक्षित हुन्छ। के हुन्छ त? सुधार लक्षित हुन्छ। अप्सन सी गलत छ। बृहत क्षेत्र र विषयमा सुधार गर्छ भनेको छ। यो सानो र स्थानीय क्षेत्रमा गरिने कुरा हो। अप्सन बी पनि गलत छ हैन। यो पेसाकर्मी आफैले गर्ने हुनाले विज्ञको सधैँ खाँचो पर्दैन यसमा है। त्यसैले पेसाकर्मी आफैले गर्ने र विशिष्ट समस्या कार्यमूलकका मुख्य पहिचान हुन् के। कार्यमूलक मेरो समस्या मेरो एक्सन भनेर पनि सम्झिनु पर्यो यसलाई। कसरी सम्झिने त? कार्यमूलक मेरो समस्या मेरो एक्सन हो है। Option A is right answer. तलका मध्ये कुन चाहिँ अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दछ? पत्र, पत्रिका, प्रकाशित प्रतिवेदन, प्रश्नावली, अभिलेख भनेको छ। यहाँ स्रोत अन्तर्गत पर्ने कुन रहेछ भनेको छ। स्रोत अन्तर्गत पर्ने भनेको कुन रहेछ त? अप्सन सी नै पर्छ, प्रश्नावली पर्छ। अनुसन्धानकर्ताले सधैँ क्षेत्रमा गएर नयाँ डाटाहरू लिने हुनाले प्रश्नावली प्राथमिक स्रोत हो। यो के हो त? प्राथमिक स्रोत हो। अप्सन ए, बी, डी गलत छन्, किनकि यिनीहरू पहिले नै कसैले तयार पारेका कागजात हुन्, त्यसैले दोस्रो स्रोत हुन्। यी दोस्रो स्रोत हुन्। प्रश्नावली भनेको प्राथमिक स्रोत हो। अनुसन्धानकर्ताले सिधै क्षेत्रमा गएर नयाँ डाटा लिने हुनाले यो प्रश्नावली प्राथमिक स्रोत हो। अन्तर्वार्ता र अवलोकन पनि प्राथमिक स्रोत हुन्। सिधै फिल्डबाट लिएको डाटा प्राथमिक स्रोत हो। यसलाई यसरी सम्झिनु पर्यो। फ्रेस डाटा भनेको नै प्राथमिक हो भनेर सम्झिने। फ्रेस डाटा भनेको के रहेछ त? प्राथमिक हो भनेर सम्झिने है। फ्रेस डाटा भनेकै प्राथमिक हो भनेर सम्झिने। ल, कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ? सन्दर्भ विश्लेषण, समस्या पहिचान, अनुसन्धान प्रश्न निर्माण, निर्धारण भनेको छ। अनुसन्धान प्रश्न निर्धारण, समस्या पहिचान, अनुसन्धान विधि, प्रक्रिया चयन हो। कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ? यसको थालनी हुने भनेको समस्या पहिचानबाट हुने हो। समस्या पहिचानबाट हुने हो। यो कुनै पनि अनुसन्धान वा कार्यमूलक चक्रको पहिलो पाइला भनेको समस्याको पहिचान हो। समस्या नबुझी समाधानको योजना बनाउन सकिँदैन। समस्या नबुझेर प्लान बनाउन सकिँदैन, हैन। समस्याको यो मैले अघि नै भनिसकेँ, माथिल्लो हामीले क्वेसनमा पनि भन्यौँ, PAOR चक्र सुरु हुनुभन्दा अघि समस्या चिन्नुपर्छ। PAOR चक्र सुरु हुनुभन्दा अगाडि समस्या चिन्नु पर्यो, हैन। समस्याको जड पत्ता लगाउनु पर्यो भनेको कसरी सम्झिने त? सुरुवात भनेको समस्याको जड पत्ता लगाउने है। समस्याको के गर्ने? जडलाई पत्ता लगाउने। सुरुवात समस्याको जड पत्ता लगाउने, यसलाई यो ट्रिकबाट सम्झिनु पर्यो। ल, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ भनेको छ। आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, वर्णनात्मक अनुसन्धान। यो कसले गर्दो रहेछ त, हैन? कसले गर्दो रहेछ त यो कुरा? गेस गर्नु यस प्रश्नको सही उत्तर कसले गर्दछ हो? कसले गर्दछ? आधारभूत अनुसन्धानले गर्दछ। आधारभूत अनुसन्धानले गर्दछ। आधारभूत, अब यो बेसिक जुन आधारभूत छ, बेसिक अनुसन्धानको मुख्य उद्देश्य नै नयाँ सिद्धान्त र मूलभूत ज्ञानको खोजी गर्नु हो। अप्सन सी गलत छ साथीहरू। यसले सिद्धान्तलाई प्रयोग मात्र गर्छ, नयाँ बनाउँदैन, हैन। अब यो प्राय प्रयोगशाला वा विश्वविद्यालयमा गरिन्छ। सिद्धान्त निर्माण आधारभूत अनुसन्धान जुन तपाईहरुले यसलाई सम्झिने भनेको आधार भनेको जग भनेको नयाँ ज्ञानको जग के, आधार भनेको जग, नयाँ ज्ञानको जगलाई यसरी सम्झिनु पर्यो। प्रश्न नम्बर 14 हेरौँ। आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? समस्याको पहिचान, परिकल्पना, सम्बन्धित सामग्रीको पुनरावलोकन, नमुना छनौट। के रहेछ त यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यस प्रश्नको सही उत्तर के रहेछ सबैजना गेस गरौँ। च्याट पनि गर्दै जाउँ हैन। अब समस्याको पहिचान नै राइट एन्सर हो। समस्याको पहिचान नै राइट एन्सर हो। अनुसन्धानको थालनी सधैँ समस्याको पहिचानबाटै हुन्छ, मैले माथि नै भनिसकेँ। समस्या पहिचानपछि मात्र पुनरावलोकन गरिन्छ कि समस्या पहिचानभन्दा पछि नै। सबै अनुसन्धानको साझा पहिलो चरण भनेकै समस्या पहिचान हो हैन। पहिलो काम भनेकै समस्या चिन्नु भनेर पनि सम्झिनु पर्यो। पहिलो काम भनेकै के त? समस्यालाई चिन्नु हो। ल, प्रायोगिक अनुसन्धानको विषयमा तलको कुन भनाइ सही छैन? विभिन्न स्वीकृति सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु नै प्रायोगिक अनुसन्धान हो हैन। प्रायोगिक अनुसन्धान हो। यो अनुसन्धानले ज्ञानलाई सार्थक बनाउनका लागि उपयोगितावादी प्रक्रिया अपनाउँदछ है। वास्तविक जीवनका समस्या समाधान गर्न कुनै पनि नीति निर्माण गर्न महत्त्वपूर्ण मानिन्छ हो। सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु हो। के भनेको छ प्रश्नले? कुन भनाइ सही छैन भनेको छ। कुन भनाइ सही छैन त? अब यो सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु हो भनेको छ। यो भनाइ सही छैन। यो भनाइ के छ? सही छैन हैन। यो भनाइ सही छैन। किन गलत छ? सिद्धान्तको विकास गर्नु आधारभूत अनुसन्धानको काम हो। सिद्धान्तको विकास गर्नु आधारभूत अनुसन्धानको काम हो। प्रायोगिकले त भएका सिद्धान्तलाई प्रयोग गर्छ। प्रायोगिकले के गर्छ? भएका सिद्धान्तले प्रयोग गर्छ। त्यसैले यो गलत छ। एबिसी किन सही छन् त? अप्सन एबिसी किन सही छन्? यी सबै प्रायोगिक अनुसन्धानका मुख्य कार्यहरू हुन्। प्रायोगिक अनुसन्धानले के काम गर्छ भन्ने हेर्छ। What works भनेको के गर्छ भन्ने हेर्ने हो। प्रायोगिक एप्लिकेसन अफ हैन, एप्लिकेसन अफ एक्जिस्टिङ थ्योरिज भनेर सम्झिनु पर्यो। यो थ्योरिज हो। प्रयोग भनेको सिद्धान्तको प्रयोग, विकास होइन। सम्झिने कसरी त? प्रयोग भनेको सिद्धान्तको प्रयोग, विकास होइन भनेर सम्झिने। प्रयोग भनेको सिद्धान्तको प्रयोग गर्ने हो, विकास चाहिँ होइन के, विकास चाहिँ होइन। यसलाई यसरी सम्झिन सक्नुहुन्छ एकदम सजिलो तरिकाले। ल, प्रश्न नम्बर 16 हेर्छौँ अब। समस्यालाई गहिराइसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलको मध्ये कुन हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, सर्वेक्षण, प्रायोगिक अनुसन्धान। कुन रहेछ त? कुन रहेछ त? गेस गरौँ सबैजना हैन, सबैजना गेस गरौँ। कुन रहेछ त? घटना अध्ययन हो। घटना अध्ययन हो हैन। सूक्ष्म र विस्तृत अध्ययन गरी गहिराइसम्म पुग्ने कार्य भनेको घटना अध्ययनले गर्दछ। माथि पनि हेऱ्यौँ हामीले। कार्यमूलक अनुसन्धान होइन, यो तत्कालको सुधारमा बढी केन्द्रित हुन्छ, गहिरो ऐतिहासिक विश्लेषणमा होइन यो। यसले किन र कसरी भन्ने जटिल प्रश्नहरूको उत्तर दिन्छ। गहिराई शब्द देख्ने बित्तिकै घटना अध्ययन सम्झिनुहोस्। गहिराई शब्द देख्ने बित्तिकै घटना अध्ययन भनेर सम्झिनुहोस् हैन। गहिरो खोज घटना अध्ययन यसरी सम्झिनु होला। गहिरो अध्ययन घटना खोज, यसलाई यसरी सम्झिनु होला। अब हामी अर्को प्रश्नमा अगाडि बढौँ। कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन होइन? कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन होइन? तत्काल समाधान गर्ने, अनुसन्धान निरन्तर परिवर्तनमुखी हुने, विश्वसनीयता र वैधता बढी हुने, पेसाकर्मी आफैले गर्ने हैन, पेसाकर्मी आफैले गर्ने भनेको छ। कुन होइन त फाइदा? फाइदा कुन होइन? विश्वसनीयता र वैधता बढी हुने भनेको छ कि विश्वसनीयता र वैधता बढी हुने यो फाइदा होइन। कार्यमूलक अनुसन्धान सानो क्षेत्र र व्यक्ति विशेषमा गरिने हुनाले यसको नतिजालाई सबै ठाउँमा सामान्यीकरण गर्न सकिँदैन। त्यसैले वैज्ञानिक रूपमा यसको वैधता कम हुन सक्छ। अब एबिडी किन फाइदा हुनु भने यिनीहरू कार्यमूलकका सुन्दर पक्ष हुन् कि यसको फाइदा वैज्ञानिक शुद्धता भन्दा पनि व्यावहारिक सुधार हो हैन। वैज्ञानिक शुद्धता भन्दा पनि व्यावहारिक सुधार हो। यसमा वैज्ञानिक कडाइ भन्दा लचकता बढी हुन्छ।
त्यसैले कार्यमूलक, स्थानीय, काम, वैधता। कार्यमूलक भनेको स्थानीय, काम, वैधता, कम वैधता, काम होइन कम वैधता हो। यसलाई यसरी सम्झिनु पर्यो। सम्झिने तरिका एकदम सजिलो छ नि। कार्यमूलक, स्थानीय होइन, स्थानीय, कम वैधता। यहाँ वैधता बढी हुने भनेको छ नि, हामीले कम वैधता यसरी सम्झिनु पर्यो। घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? परिमाणात्मक अनुसन्धान, अनुभवजन्य अनुसन्धान, इथ्नोग्राफिक अनुसन्धान, गुणात्मक अनुसन्धान, हैन? के रहेछ त्यस प्रश्नको सही उत्तर? सबैजना गेस गरौँ। यस प्रश्नको सही उत्तर सबैजना गेस गरौँ है, सबैजना गेस गरौँ। अब गुणात्मक अनुसन्धान इज राइट एन्सर रहेको छ। गुणात्मक अनुसन्धान इज राइट एन्सर रहेको छ। घटना अध्ययनलाई गुणात्मक अध्ययन मानिन्छ किनकि यसले सङ्ख्याभन्दा पनि शब्द र वर्णनमा जोड दिन्छ, हैन? यसमा तथ्याङ्कहरू विषयगत हुन्छन् हो, केस स्टडी क्वालिटेटिभ हुन्छ कि। घटना भनेको एउटा कथा जस्तै हो। कसरी सम्झिनु भयो भने घटना भनेको एउटा कथा जस्तै हो, वर्णनात्मक र गुणात्मक, यसलाई यसरी सम्झिने, वर्णनात्मक र गुणात्मक। अप्सन डी ठिक छ। ल, कार्यमूलक अनुसन्धानका पिता को हुन् त? कार्यमूलक अनुसन्धानका पिता को हुन्? सागोर, किन्चोलोल, टाइलर, कुर्ट लेभिन। यसका पिता हुन् कुर्ट लेभिन हुन्, हैन? 1946मा मनोवैज्ञानिक कुर्ट लेभिनले कार्यमूलक अनुसन्धानको अवधारणा भित्राएका हुन्। उनले सामाजिक समस्या समाधानका लागि यो विधिको जग बसालेका थिए। के गरेका थिए त? यो विधिको जग बसालेका थिए। अब यो 1946 कुर्ट लेभिन यो एक्सन रिसर्चको जन्म भनेर यसलाई यसरी सम्झिने। एक्सन लिने कुट मान्छे, एक्सन लिने कुट मान्छे भनेर यसलाई यसरी सम्झिनु पर्यो, यसलाई यसरी सम्झिनु पर्यो है। ल, घटना अध्ययनको ढाँचाको क्रम तलको मध्ये कुन हो भनेको छ। ढाँचाको क्रम कुन हो? परिचय, उद्देश्य, विधि, तथ्याङ्क, विश्लेषण र निष्कर्ष हो कि? निष्कर्ष हो कि हैन? परिचय, विधि, उद्देश्य, तथ्याङ्क, विश्लेषण र निष्कर्ष हो कि? परिचय, विधि, उद्देश्य, तथ्याङ्क, विश्लेषण र निष्कर्ष हो कि? उद्देश्य, परिचय, विधि, तथ्याङ्क, विश्लेषण र निष्कर्ष हो कि? परिचय, उद्देश्य, तथ्याङ्क, विश्लेषण, विधि र निष्कर्ष हो। के रहेछ त? हैन? क्रम कुन रहेछ भनेको कि घटना अध्ययनको ढाँचाको क्रम। ढाँचाको क्रम भनेको परिचय, उद्देश्य, विधि, तथ्याङ्क, विश्लेषण र निष्कर्ष नै हो। किन कुनै पनि प्रतिवेदन लेखनमा पहिला परिचय, त्यसपछि उद्देश्य र विधि आउँछ र अन्त्यमा विश्लेषण र निष्कर्ष हुन्छ। यो एक व्यक्तिगत ढाँचा हो जसले अनुसन्धानलाई पूर्णता दिन्छ, हैन? सधैँ परिचयबाट सुरु र निष्कर्षमा अन्त्य हुन्छ, यसलाई यसरी सम्झिनु पर्यो। परिचय, उद्देश्य, विधि, तथ्याङ्क, निष्कर्ष भनेर पनि यसलाई सम्झिन सक्नुहुन्छ। ल, शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने सिकाइ कुन रहेछ त? हैन? बढी मात्रामा प्रयोग हुने सिकाइ कुन रहेछ भनेको छ। अब यहाँ एक्सप्लोनरी रिसर्च हो कि एक्सन रिसर्च हो कि, हैन? एक्सप्लोरेटरी रिसर्च हो कि डिस्क्रिप्टिभ रिसर्च हो कि के रहेछ त? एक्सप्लेनेटरी भनेको छ। ठिक छ, मैले त्यहाँ उच्चारण गलत भए पनि आफूले त सही सम्झिनु पर्यो नि त। ठिक छ, तपाईँले गरेको उच्चारण ठिक छ। अब उच्चारण नै ठिक छ, हैन? अब यसको सही उत्तर भनेको एक्सन रिसर्च हुन्छ के।
शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान भनेको एक्सन रिसर्च हो। मैले यो कुरा माथि पनि भनिसकेकै कुरा हो। शिक्षकहरूले दैनिक कक्षा कोठामा आइपर्ने कक्षा कोठामा आइपर्ने समस्या सुल्झाउन र शिक्षण कला सुधार्ने कार्यमूलक अनुसन्धान जुन एक्सन रिसर्च नै बढी प्रयोग गर्छन्। यो शिक्षकको लागि पेसागत औजार जस्तै हो, हैन। Classroom research is equal to action research. शिक्षकको साथी एक्सन रिसर्च भनेर यसलाई यसरी सम्झिने, शिक्षकको साथी भनेर एक्सन रिसर्च भनेर यसलाई यसरी सम्झिने हो है। ल, उद्देश्यका आधारमा नपर्ने अनुसन्धान तलको मध्ये कुन हो? वर्णनात्मक अनुसन्धान, हैन, अन्वेषणात्मक अनुसन्धान, सहसम्बन्ध अनुसन्धान, कार्यमूलक अनुसन्धान। नपर्ने भनेको कुन हो भनेको छ। नपर्ने प्रश्नमा पहिले हेर्नु पर्यो, नपर्ने भनेको कुन हो? नपर्ने भनेको कार्यमूलक अनुसन्धान हो। के रहेछ त? नपर्ने भनेको कार्यमूलक अनुसन्धान हो, हैन। अब वर्गीकरण अनुसार कार्यमूलक अनुसन्धान प्रयोग जुन एप्लिकेसनको आधारमा पर्दछ, यो एबिसी गलत छन्, यिनीहरू उद्देश्यका आधारमा गर्ने चार प्रकारका अनुसन्धान हुन्। उद्देश्यका आधारमा चार प्रकार: वर्णनात्मक, अन्वेषणात्मक र सहसम्बन्ध र व्याख्यात्मक, हैन। कार्यमूलक र प्रायोगिक प्रयोगका आधारमा हुन्छन्, हैन। अब ब अ स बे भनेको छ नि त, उद्देश्य भनेर यसलाई यसरी सम्झिने है। कार्यमूलक अनुसन्धान यो पर्दैन। ल, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई समाधान गर्न चाहन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ? प्रयोगात्मक अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान, विस्तृत अनुसन्धान हो। सबैभन्दा उपयुक्त विधि कुन हुँदो रहेछ त? यो घटना अध्ययन नै उपयुक्त हुन्छ। घटना अध्ययन नै उपयुक्त हुन्छ। कुनै एक विशेष विद्यार्थी न्यून दृष्टि भएको व्यक्तिगत समस्याको सूक्ष्म विश्लेषणका लागि घटना अध्ययन सबैभन्दा प्रभावकारी हुन्छ। यस्तो अध्ययनले विद्यार्थीको पारिवारिक, सामाजिक र मनोवैज्ञानिक सबै पक्ष समेट्छ, हैन? हो, सबै पक्ष समेट्छ। एउटा बच्चाको समस्या केटाकेटीको केस भनेर पनि सम्झिने, एउटा बच्चाको समस्या केटाकेटीको केस स्टडी भनेर सम्झिने है। ल, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? शिक्षकहरूको ज्ञान सिपलाई आवधिक गर्ने, शिक्षण र सिकाइमा सुधार गर्ने, विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्ने, शिक्षकहरूको बढुवा प्रयोजनका लागि, बढुवा प्रयोजनका लागि। अब शिक्षण र सिकाइमा सुधार गर्न हो, शिक्षण सिकाइमा सुधार गर्न, हैन। शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य नै सिकाइ उपलब्धिमा सुधार ल्याउनु र समस्या समाधान गर्नु नै हो। अनुसन्धानले शिक्षकलाई सिकाउँदै र सुधार्दै अघि बढ्न प्रेरित गर्छ, हैन। शिक्षामा हुने सबै कार्यको केन्द्रबिन्दु भनेको सिकाइ सुधार हो। मुख्य उद्देश्य भनेकै सुधार भनेर सम्झिने, इम्प्रुभमेन्ट भनेर सम्झिने है। Option B is right answer रहेको छ। ल, प्रश्न नम्बर 25 हेरौँ। अब यसमा के डाउट छ भने तपाईँले भन्न सक्नुहुन्छ। कुनै कुरा तपाईँलाई डाउट लागिरहेको छ भने त्यो कुरा सोध्नु पर्यो। तलको मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारीका रूपमा प्रयोग गर्न सक्छन् भनेको छ। विद्यालयका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, हैन, र शिक्षकसँग जोडिएका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने भनेको छ। अब यसको सही उत्तर के हुँदो रहेछ त? हो, यसको सही उत्तर के हुँदो रहेछ त? कार्यमूलक अनुसन्धानको शक्ति नै ससाना र स्थानीय सिकाइ समस्या समाधान गर्नु हो कि भनिहालेँ नि त मैले। अप्सन बी गलत छ। यिनीहरू धेरै वृहत क्षेत्र हुन् जुन कार्यमूलकको सानो चक्रले सम्हाल्न गाह्रो हुन्छ। यो अनुसन्धान दैनिक शिक्षणको एक हिस्सा नै हो। ससाना समस्या प्लस तत्काल समाधान भनेको कार्यमूलक। ससाना समस्या, ससाना समस्या के? ससाना समस्या तत्काल समाधान भनेको कार्यमूलक, ससाना कुरा कार्यमूलक भनेर पनि सम्झिने यसलाई यसरी। प्रश्न नम्बर 26 रहेको छ हैन, in action research helps the teacher भनेको छ। कार्यमूलक अनुसन्धानले शिक्षकलाई के मद्दत गर्छ भनेको प्रश्नले। To provide feedbacks to the students भनेको छ, विद्यार्थीलाई प्रतिक्रिया दिनु भनेको, फिडब्याक दिनु भनेको। अर्को रहेको छ अप्सन बीमा in taking decision for improving their teaching भनेको छ, आफ्नो शिक्षण सुधार गर्न निर्णय लिन मद्दत गर्नु भनेको हो है। अप्सन सीमा भनेको छ in suggesting the ideas to the curriculum framer भनेको छ, पाठ्यक्रम निर्माणकर्तालाई सुझाव दिनु भनेको हो। अप्सन डीमा भनेको छ to provide the feedback to the education के भनेको छ अप्सन डीमा टु the एजुकेसनिस्ट भनेको छ कि एजुकेसन होइन, एजुकेसनिस्ट भनेको छ शिक्षाविदलाई प्रतिक्रिया दिनु भनेको। अब यसले गर्ने शिक्षकलाई गर्ने कार्यमूलक अनुसन्धानले शिक्षकलाई गर्ने मद्दत भनेको के हो त? केले मद्दत गर्दो रहेछ त? एक्सन रिसर्चले मद्दत गर्ने हो हैन। एक्सन रिसर्चको मुख्य रूपमा शिक्षकले आफ्नै शिक्षण सुधार गर्न निर्णय लिन प्रयोग गर्छन्, त्यो भनेको option B is right answer रहेको छ। Option B is right answer रहेको छ। In taking decision for improving their teaching, आफ्नो शिक्षा सुधार गर्न निर्णय लिन मद्दत गर्नु, के गर्नु त? निर्णय लिन मद्दत गर्नु। Option B is right answer. प्रश्न नम्बर 27 हेरौँ। Which of the following is an advantage of the basic research भनेको छ। तलका मध्ये आधारभूत अनुसन्धानको फाइदा कुन हो भनेको हो। Application of theory to practice भनेको छ, सिद्धान्तलाई व्यवहारमा लागू गर्नु हैन, सिद्धान्तलाई व्यवहारमा लागू गर्नु भनेको हो। Establishment of new edifice knowledge or thoughts भनेको छ, नयाँ ज्ञान वा विचारको निर्माण गर्नु भनेको हो। Help to identify the problem of classes भनेको कक्षाको समस्याहरू पहिचान गर्न सहयोग गर्नु। डेभलप साइन्टिफिक एन्ड डेमोक्रेटिक हैन attitude among teachers and students भनेको शिक्षक र विद्यार्थीमा वैज्ञानिक र प्रजातान्त्रिक सोच विकास गर्नु भनेको हो है। यसको पनि सही उत्तर के हुन्छ त? यसको पनि सही उत्तर के हुन्छ? गेस गर्न सक्नुहुन्छ सबैजना, कमेन्ट गर्दै जाउँ सबैजना। के डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। के हुन्छ त? अप्सन बी is नै राइट एन्सर हुन्छ। अब आधारभूत अनुसन्धानले ज्ञानको नयाँ भण्डार वा सिद्धान्त निर्माण गर्छ हैन। नयाँ ज्ञान सिर्जना नै आधारभूत अनुसन्धानको सुन्दरता हो कि आधारभूत अनुसन्धानको सुन्दरता हो हैन। पहिचान, निष्कर्ष, विश्लेषण र संश्लेषण भनेको छ नि त हैन। निष्कर्ष र नयाँ ज्ञान विचारको निर्माण गर्नु भनेको establishment of new edifice knowledge or thoughts भनेको छ नि त है। ल, प्रश्न नम्बर 28 हेरौँ। Which of the following are the steps of action research भनेको छ। यो भनेको कार्य अनुसन्धानका चरणहरू कुन कुन हुन् भनेको हो हैन। अब hypothesis, analysis, synthesis and conclusions हो। परिकल्पना, विश्लेषण, संश्लेषण र निष्कर्ष भनेको। आइडेन्टिफिकेसन, कन्क्लुजन, यो एनालाइसिस एन्ड सिन्थेसिस भनेको चाहिँ पहिचान, निष्कर्ष, विश्लेषण र संश्लेषण भनेको हो। Problem identification, data collection, conclusion, hypothesis भनेको छ समस्या पहिचान, तथ्य सङ्कलन, निष्कर्ष र परिकल्पना। अप्सन डीमा भनेको छ problem identification, hypothesis, data collection and conclusions.
समस्या पहिचान, परिकल्पना, तथ्य सङ्कलन र निष्कर्ष भनेको यही नै एक्सन रिसर्चको सही चरणक्रम पनि यही हो। कुन हो त चरणक्रम? अप्सन सी हो। Option C is right answer. Option C किन सही छ त? सामान्य प्रक्रियामा पहिला समस्या चिनिन्छ, त्यसभन्दा पछि डाटा सङ्कलन गरिन्छ र समाधानको उपाय र परिकल्पनासहित निष्कर्ष निकालिन्छ। कार्यमूलकको मुख्य चक्र भनेकै पियुआर हो भए पनि प्रक्रियागत रूपमा यी चरणहरू आउँछन्। कुनै पनि रिसर्चमा समस्या पहिचान सधैँ पहिला हुन्छ, हैन? प्रोब्लम्स, स्टेप वान भनेको प्रोब्लम्स हो है। ल, अब हामी अर्को प्रश्न हेर्छौँ। The first step of research is भनेको छ, अनुसन्धानको पहिलो चरण के हो त? सिलेक्टिङ अ प्रब्लम हो कि समस्या छनौट गर्नु, सर्चिङ अ प्रब्लम हो कि समस्या खोज्नु, हैन? फाइन्डिङ अ प्रब्लम हो कि समस्या पत्ता लगाउनु हो कि, आइडेन्टिफिकेसन अ प्रब्लम हो कि अर्थ भनेको यसको समस्या पहिचान गर्नु हो कि? यसको सही भनेको आइडेन्टिफाई अ प्रब्लम हो कि। आइडेन्टिफाई अ प्रब्लम, अनुसन्धान सधैँ समस्या पहिचानबाट सुरु हुन्छ। केबाट सुरु हुन्छ त? समस्या पहिचानबाट सुरु हुन्छ, हैन? अनुसन्धानको थालनी नै समस्याको पहिचानबाट हुन्छ। सिलेक्ट गर्नुभन्दा पहिला आइडेन्टिफाई चिन्नु हो, महत्त्वपूर्ण हुन्छ। अनुसन्धानको जननी भनेको समस्याको पहिचान हो, समस्या चिन्नु, अनुसन्धान सुरु हुनु। ल, प्रश्न नम्बर 30 हेरौँ, आजको अन्तिम प्रश्न पनि हो। एक्सन रिसर्च is भनेको चाहिँ कार्यमूलक अनुसन्धान के हो भनेको हो, हैन? एन एप्लाइड रिसर्च हो कि प्रयोगात्मक अनुसन्धान हो कि a research carried out to solve immediate problems भनेको तत्काल समस्या समाधान गर्न गरिने अनुसन्धान हो कि अ लर्निङ टु डिनल रिसर्च हो कि लामो समयसम्म गरिने अनुसन्धान हो कि अल अफ the above, माथिका सबै के रहेछ त? के रहेछ? गेस गर्नुभयो? कतिजनाले गेस गर्नुभयो यसको सही उत्तर? Option B is right answer हो, हैन? Option B is right answer हो। कार्यमूलक अनुसन्धानको मुख्य काम नै तत्काल देखिएका समस्याहरूको समाधान खोज्नु हो। अप्सन ए पनि पूर्ण छैन, यो एउटा प्रकार गलत नै हो। अप्सन बीले पनि यसको मुख्य विशेषता, हैन? अब यहाँ एक अर्कोका पर्यायवाची हुन् कि इमिडिएट र एक्सन एक अर्कोका पर्यायवाची हुन्। इमिडिएट प्रब्लम्स एक्सन रिसर्च, यसलाई यसरी सम्झिनु पर्यो, हैन? यसलाई यसरी सम्झिनु पर्यो। अब research carried out to solve immediate problems भनेको चाहिँ तत्काल समस्या समाधान गर्न गरिने अनुसन्धान भनेको। अब यति भनिसकेपछि तपाईँहरूले बुझि नै हाल्नुभयो immediate problems action research, immediate problem action research भन्ने यसलाई यसरी सम्झिने। अब आज हामीले यी 30वटा एकदम महत्त्वपूर्ण प्रश्नहरूको गहिरो विश्लेषण गऱ्यौँ। आशा छ अब तपाईँहरूलाई कार्यमूलक र घटना अध्ययन बिचको झुक्क्याउने फरक प्रष्ट भयो होला। परीक्षामा सफलता पाउन कन्सेप्ट बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँलाई यो भिडियो, यो आजको यस सेसनले केही नयाँ सिकाएको छ भने एउटा तपाईँले लाइक गर्नु पर्यो र साथीहरूलाई सेयर पनि पक्कै गर्नुहोला। बाँकी प्रश्नहरूको विश्लेषण लिएर अर्को भागमा आउनेछौँ। आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। सफलता तपाईँकै हो। जय शिक्षक। शिक्षक विकासको लागि यो फ्लिप्ड मोडेल कसरी प्रयोग गरिन्छ, हैन? कार्यमूलक अनुसन्धानको पिएआर चक्रको महत्त्व के हो, शिक्षक मेन्टरिङका मुख्य सक्षमताहरू के के हुन्, आज हामीले यी कुराहरू विशेष तरिकाले यहाँहरूले जुन अन्तिमसम्म साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आजको यस सेसनमा हामी छुट्टिन्छौँ।